Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Better Appliances, बेटरको बानी लाग्छ।
नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। प्रधान न्यायाधीश सिफारिस प्रक्रियामा प्रधानमन्त्रीले संविधानको भावना विपरीत काम गरेको काङ्ग्रेस सभापति गगन थापाको आरोप। निर्णय प्रक्रियाले संवैधानिक मर्यादा कमजोर बनाएको टिप्पणी। वरीयता मिचेर सरकारले प्रधान न्यायाधीश नियुक्त गरेपछि नेपाल बार आक्रोशित। सिफारिस भएका न्यायाधीश मनोज शर्माको संसदीय सुनवाई प्रक्रिया सुरु। वैशाख 28 गते बस्ने संसद बैठकमा राष्ट्रपतिले सम्बोधन गर्ने मन्त्री परिषदको निर्णय। 15 जना अवैतनिक वाणिज्य दूत पदमुक्त, प्रधान न्यायाधीश नियुक्तिको बचाउ। लिपुलेक नेपालको अभिन्न भूभाग भएको विषयमा सरकार स्पष्ट र अडिग रहेको भारतलाई नेपालको जवाफ। सीमा विवाद कूटनीतिक छलफल गरेर टुङ्ग्याउने परराष्ट्रको दावी। र 8 विश्वविद्यालयका उपकुलपति नियुक्तिका लागि नयाँ कार्यविधि, छनौट गर्न खुला आवेदन आह्वान। दलको सदस्यता नभएको र पीएचडी अनिवार्य नै प्रमुख योग्यता।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा, NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
सरकारले विभिन्न मुलुकमा कार्यरत 15 जना नेपाली अवैतनिक वाणिज्य दूत तथा काउन्सिललाई पदमुक्त गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले उनीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको हो। सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार बैठकले आगामी वैशाख 28 गते सोमबार अपराह्न 4 बजे संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई अनुरोध गर्ने निर्णय पनि गरेको छ। सो अवसरमा सांसदहरूको अनिवार्य उपस्थितिका लागि आह्वान गरिएको छ। यस्तै मन्त्री परिषदले अन्तर्राष्ट्रिय श्रम संगठनका दुई महत्त्वपूर्ण महासन्धि अनुमोदनका लागि संसदमा पेश गर्ने स्वीकृति दिएको छ। बाध्यकारी श्रम महासन्धि सम्बन्धी प्रोटोकल नम्बर 29 र श्रम निरीक्षण सम्बन्धी महासन्धि नम्बर 81 अनुमोदन प्रक्रिया अघि बढाइएको सरकारले जनाएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रधान न्यायाधीश सिफारिस प्रक्रियामा प्रधानमन्त्रीले संविधानको भावना विपरीत काम गरेको आरोप लगाएका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले संवैधानिक परिषद प्रधानमन्त्रीको नियन्त्रण सीमित गर्न बनाइएको संरचना भएको उल्लेख गर्दै अहिले त्यसको धज्जी उडाइएको टिप्पणी गरे। थापाले परिषदमा प्रधानमन्त्रीको दादागिरी चल्न नदिन संविधानमै व्यवस्था गरिएको स्मरण गराउँदै अहिलेको निर्णय प्रक्रियाले संवैधानिक मर्यादा कमजोर बनाएको बताएका छन्। प्रधान न्यायाधीश सिफारिसमा वरिष्ठता र प्रक्रियामाथि प्रश्न उठिरहेका बेला काङ्ग्रेस सभापति थापाको यो अभिव्यक्तिले राजनीतिक बहसलाई थप तीव्र बनाएको छ। सरकारले भने कार्यक्षमता र मुद्दा फर्छ्यौटको आधारमा सिफारिस गरिएको दावी गर्दै आएको छ। यता नेपाल बार र पूर्व न्यायाधीश र न्यायाधीशहरूले संवैधानिक सीमा ननाघ्न चेतावनी दिएका छन्। परराष्ट्र मन्त्रालयले लिपुलेक नेपालको अभिन्न भूभाग भएको विषयमा सरकार स्पष्ट र अडिग रहेको जनाएको छ। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीले भारत र चीनबीच लिपुलेक हुँदै सञ्चालन हुने भनिएको कैलाश मानसरोवर यात्राबारे नेपालले दुवै देशलाई कूटनीतिक माध्यमबाट आफ्नो धारणा जानकारी गराइसकेको बताए। उनले 1816को सुगौली सन्धि अनुसार लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भूभाग रहेको दोहोर्याए। नेपाली भूमि प्रयोग सम्बन्धी विषयमा मित्र राष्ट्र चीनलाई पनि आधिकारिक जानकारी गराइएको मन्त्रालयको भनाइ छ। सीमा विवाद समाधानका लागि ऐतिहासिक सन्धि, प्रमाण र नक्साका आधारमा कूटनीतिक माध्यमबाट समाधान खोज्ने नेपाल सरकारको नीति कायम रहेको पनि मन्त्रालयले स्पष्ट पारेको छ। सरकारले 8 विश्वविद्यालयका उपकुलपति नियुक्तिका लागि नयाँ कार्यविधि अनुसार खुला आवेदन आह्वान गर्दै छनौट प्रक्रिया सुरु गरेको छ। शिक्षा मन्त्रालयले लागू गरेको उपकुलपति छनौट तथा सिफारिस सम्बन्धी एकीकृत कार्यविधि 2083 का अनुसार अब नियुक्ति प्रक्रिया प्रतिस्पर्धात्मक, पारदर्शी र योग्यतामा आधारित हुने दावी गरिएको छ। नयाँ व्यवस्था अनुसार उम्मेद्वारसँग विद्यावारिधि, कम्तीमा 10 वर्षको अनुसन्धान तथा प्राज्ञिक अनुभव अनिवार्य हुनेछ। राजनीतिक दलको सदस्य नरहेको, बौद्धिक चोरी नगरेको स्वघोषणा पनि आवश्यक पर्नेछ। विज्ञ समितिले शैक्षिक योग्यता, भिजन पेपर र प्रस्तुतिकरणको आधारमा मूल्याङ्कन गरी उत्कृष्ट 10 जनाको नाम सर्टलिस्ट गर्नेछ। विशेष गरी भिजन पेपर मूल्याङ्कनमा उम्मेद्वारको नाम गोप्य राखी डबल कोडिङ प्रणाली प्रयोग गरिने मन्त्रालयले जनाएको छ। पूर्व मन्त्री सुदन किराँती श्रम संस्कृति पार्टीमा प्रवेश गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा पार्टी अध्यक्ष हर्क साम्पाङले उनलाई पार्टीमा स्वागत गरेका हुन्। सहमति अनुसार किराँती पार्टीको वरिष्ठ नेता सहित दोस्रो वरीयताको उपाध्यक्ष बन्नेछन्। किराँती पक्षले एक सचिव र 15 केन्द्रीय सदस्य समेत पाउने सहमति भएको छ। कार्यक्रममा बोल्दै किराँतीले पुराना राजनीतिक दलहरूले जटिल भाषा शैली र नारा मार्फत जनतालाई भ्रमित बनाएको आरोप लगाए। उनले देशप्रेमी र निस्वार्थ व्यक्तिहरूलाई श्रम संस्कृति पार्टीमा खुला आमन्त्रण गरेका छन्। जेनजी आन्दोलनपछि प्रचण्डले माधव नेपाल लगायतसँग एकता गरेपछि असन्तुष्टि जनाउँदै उनी जनार्दन शर्मासँग प्रलोपामा सक्रिय भएका थिए। अहिले नयाँ राजनीतिक विकल्प निर्माण आवश्यक रहेको उनले बताए। जल तथा मौसम विज्ञान विभागले यस वर्ष देशका अधिकांश क्षेत्रमा सरदरभन्दा कम वर्षा हुने प्रक्षेपण गरेको छ। शुक्रबार सार्वजनिक मनसुन आंकलन अनुसार कर्णाली र कोशी प्रदेशका केही उत्तरी भूभागमा सामान्य वर्षा भए पनि अन्य धेरै क्षेत्रमा कम वर्षा हुने सम्भावना देखिएको छ। विभागका अनुसार कर्णालीका दक्षिणी क्षेत्र, लुम्बिनीका अधिकांश भूभाग, मधेसका पूर्वी क्षेत्र र कोशीका दक्षिणी भूभागमा सरदरभन्दा कम वर्षा हुने सम्भावना 55देखि 65% सम्म रहेको छ। साथै अधिकतम तथा न्यूनतम तापक्रम पनि सरदरभन्दा बढी रहने अनुमान गरिएको छ। मौसमविदहरूले यस वर्ष गर्मी बढी हुने सम्भावना रहेको बताएका छन्। विभागले कृषि, पानी स्रोत र विपद व्यवस्थापनमा समयमै तयारी गर्न सम्बन्धित निकायलाई सुझाव दिएको छ। सुकुम्बासी बस्तीमा जबरजस्ती डोजर चलाएर उठीबास लगाइएको भन्दै भूमिहीन र सुकुम्बासीहरूले काठमाडौँको माइती घर मण्डलामा विरोध प्रदर्शन गरेका छन्। संयुक्त सुकुम्बासी मोर्चा नेपालको आह्वानमा भएको प्रदर्शनमा सहभागीहरूले थाल र चम्चा बोकेर सरकार विरुद्ध नाराबाजी गरेका हुन्। प्रदर्शनकारीहरूले मानवाधिकारको सम्मान गर लगायतका नारा लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए। काठमाडौँ उपत्यकाका विभिन्न बस्तीमा डोजर चलाइएपछि विस्थापितहरूलाई सरकारले होल्डिङ सेन्टरमा राखेको छ। प्रदर्शनकारीहरूले वैकल्पिक व्यवस्था बिना बस्ती हटाइनु अमानवीय भएको आरोप लगाएका छन्। सरकारले भने सार्वजनिक जग्गा संरक्षण र व्यवस्थापनका लागि कदम चालिएको जनाएको छ।
सपना झैँ वर्षौं वर्ष झल्किन्छ।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
Better Appliances, बेटरको बानी लाग्छ।
सबैको सुरक्षा एनएलजीको इच्छा। NLG insurance.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
पहिलो पटक न्यायिक इतिहासमा परम्परा तोडिएको छ। वरिष्ठताको परम्परा भङ्ग गर्दै सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएका छन्। संवैधानिक परिषदको निर्णयसँगै दशकौंदेखि कायम अभ्यास औपचारिक रूपमा अन्त्य भएको छ। सरकारले कार्यक्षमताका आधारमा छनौट भएको दावी गरे पनि न्यायालयभित्र यसको असर देखिन थालेको छ। वरिष्ठ न्यायाधीशहरू पछि पारिँदा असन्तुष्टि र शक्ति सन्तुलनको बहस चुलिएको छ। यही विषयमा तयार पारिएको हेरौँ विशेष रिपोर्ट।
नेपालको न्यायिक इतिहासमा पहिलो पटक वरिष्ठताको स्थापित अभ्यास तोडिएको छ। सर्वोच्च अदालतका न्यायाधीश डाक्टर मनोज शर्मा प्रधान न्यायाधीशमा सिफारिस भएसँगै न्यायालयभित्र दशकौंदेखि कायम रहँदै आएको वरिष्ठतम न्यायाधीश नै प्रधान न्यायाधीश बन्ने परम्परा औपचारिक रूपमा भङ्ग भएको हो। संवैधानिक परिषदको बिहिबारको बैठकले रोल क्रममा चौथो वरीयतामा रहेका शर्माको नाम प्रधान न्यायाधीशका लागि अघि सारेको छ। सरकारले सबैभन्दा धेरै मुद्दा फर्च्यौट गरेको हिसाबले शर्मालाई प्रधान न्यायाधीशमा नियुक्त गर्न सिफारिस गरेको दावी गरेको छ।
सम्भवतः पहिलो पटक नै प्रधान न्यायाधीशको सिफारिस चाहिँ मुद्दाको फर्च्यौटको हिसाबमा हामीले चाहिँ एउटा इन्डिकेटरको हिसाबमा चाहिँ सिफारिस गरेर पठाएका छौँ। यो पनि एउटा एकदमै पर्फेक्ट यही पद्धति हो भनेर पनि भन्न खोजेको होइन, तर अहिलेसम्मको हामीले इतिहास हेर्दाखेरि चाहिँ इन्डिकेटरका हिसाबमा उहाँहरूको कार्यक्षमताको हिसाबमा सिफारिस भएको चाहिँ यो पहिलो पटक हो।
कार्यक्षमताका आधारमा सिफारिस गरिएको भनिए पनि यसको साइड इफेक्ट शुक्रबार इजलासमा देखिएको छ। सर्वोच्च अदालतले शुक्रबार दैनिक पेशी सूची पूर्व निर्धारित समयभन्दा झण्डै 2 घण्टा ढिलो सार्वजनिक गरेको थियो। बिहान बसेको फुल कोर्ट बैठकका कारण सूची प्रकाशनमा ढिलाइ भएको हो। यद्यपि सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले भने प्राविधिक कारणले पेशी सूची सार्वजनिक हुन ढिलाइ भएको बताएका छन्। शुक्रबारको पेशी सूचीमा वरिष्ठताको क्रममा पहिलो नम्बरमा रहे पनि प्रधान न्यायाधीश नियुक्तिको सिफारिसमा नपरेकी न्यायाधीश सपना प्रधान मल्ल इजलासमा देखिएकी छैनन्। प्रधान न्यायाधीशमा सिफारिस भएका न्यायाधीश डाक्टर मनोज कुमार शर्मा पनि कुनै इजलासमा सहभागी भएका छैनन्। कसरी तोडियो परम्परा? यो निर्णय केवल एउटा नियुक्ति प्रक्रिया मात्र होइन, नेपालको न्यायिक संरचना, संवैधानिक अभ्यास र शान्ति सन्तुलनसँग जोडिएको गम्भीर राजनीतिक संवैधानिक सन्देश पनि हो। किनकि प्रधान न्यायाधीश चयनमा नेपालमा लिखित कानुनी व्यवस्था भन्दा पनि वरिष्ठताको अभ्यासलाई नै अनौपचारिक मानक मानिँदै आएको थियो। सर्वोच्च अदालतमा जो वरिष्ठतम हुन्थे उनी नै प्रधान न्यायाधीश बन्ने लगभग सुनिश्चित जस्तै मानिन्थ्यो। तर यसपटक कायम मुकायम प्रधान न्यायाधीश सपना प्रधान मल्ल, वरिष्ठ न्यायाधीश कुमार रेग्मी र हरि फुयाललाई पछि पार्दै शर्मा सिफारिसमा परेका छन्। यसले न्यायालयभित्र अब वरिष्ठता मात्र होइन, राजनीतिक विश्वास, कार्यशैली, दीर्घकालीन योजना र शक्ति समीकरणले पनि निर्णायक भूमिका खेल्न थालेको संकेत गरेको छ। सपना प्रधान मल्ललाई बनाउन चाहँदैन थिए बालेन। बालेन सुरुवातदेखि नै सपनालाई प्रधान न्यायाधीश बनाउन तयार थिएनन्। अदालतमा सुधारका लागि मल्लसहित सम्भावित प्रधान न्यायाधीशहरूको एउटा टोलीलाई विदाई गर्नुपर्ने तर्क बालेन समूहको थियो। प्रधान न्यायाधीशका लागि न्याय परिषदले तयार गरेको 6 जनाको रोस्टरमा शर्माको नाम चौथोमा थियो। उनलाई प्रधान न्यायाधीश बनाउँदा बाँकी 3 जनाले नैतिक रूपमा राजीनामा गर्ने सम्भावना रहने बालेन समूहको बुझाइ थियो। तर पार्टी सभापति रवि लामिछाने सहित धेरै नेताहरूले भने अदालतमा धेरै हस्तक्षेप गर्न नहुने तर्क गर्दै आएका छन्। मल्ल एमाले निकट मानिन्थिन्। यसअघि उनी पहिलो संविधान सभामा एमालेबाट समानुपातिक सभासद समेत भएकी थिइन्। किन महत्त्वपूर्ण छ मनोज शर्माको सिफारिस? डाक्टर मनोज शर्मा 6 वैशाख 2076मा सर्वोच्च अदालतको न्यायाधीश नियुक्ति भएका थिए। 4 असार 2027मा पर्सामा जन्मिएका उनी 3 असार 2092मा मात्र 65 वर्ष पुग्नेछन्। यसको अर्थ संसदीय सुनवाईबाट अनुमोदन भए उनले पूर्ण 6 वर्षको कार्यकाल पाउनेछन्। नेपालको लोकतान्त्रिक इतिहासमा प्रजातन्त्र पुनर्स्थापनापछि कुनै पनि प्रधान न्यायाधीशले पूर्ण कार्यकाल पूरा गर्न सकेका छैनन्। अधिकांश प्रधान न्यायाधीश उमेर हदका कारण छोटो समयमै अवकाश भएका थिए। त्यसैले शर्मा प्रधान न्यायाधीश बनेमा उनी केवल अर्को प्रधान न्यायाधीश मात्र होइन, न्यायालयको दीर्घकालीन दिशा निर्धारण गर्ने शक्तिशाली पात्र बन्नेछन्। उनी वैशाख 2089 सम्म न्यायपालिकाको नेतृत्वमा रहने सम्भावना छ। यही कारणले पनि उनको सिफारिसलाई दीर्घकालीन रणनीतिक निर्णयका रूपमा हेरिएको छ। न्यायालयमा नयाँ शक्ति सन्तुलन। संवैधानिक परिषदले वरिष्ठता तोड्दै चौथो वरीयताका न्यायाधीश रोज्नु सामान्य घटना होइन। यसले न्यायालयभित्रको शक्ति सन्तुलनमा नयाँ सन्देश दिएको छ। विगतमा प्रधान न्यायाधीश चयनमा अनौपचारिक रूपमा लाइन क्लियर हुने अभ्यास थियो। वरिष्ठतम न्यायाधीश स्वतः प्रधान न्यायाधीश बन्ने भएकाले प्रतिस्पर्धा वा राजनैतिक प्रभाव कम देखिन्थ्यो। तर यसपटकको निर्णयले अब प्रधान न्यायाधीश नियुक्ति खुल्ला राजनैतिक संवैधानिक निर्णयको विषय बन्न सक्ने संकेत गरेको छ। तर पुराना राजनैतिक दलहरूकै वर्चस्व रहेको बार एसोसिएसनले यसलाई खासै निको मानेका छैनन्।
यो दुई तिहाई नजिकको सरकारले अध्यादेशको सहारा लिनु कुनै हालतमा पनि क्षम्य र स्वीकार्य कार्य होइन भन्ने अवधारणा अघि सारेको छ। सबै कुराहरू संसद समक्ष लगेर छलफल गरेर अनि मात्र निष्कर्ष निकाल्नुपर्ने भन्ने हाम्रो प्राथमिक निष्कर्ष छ।
अब यो नियुक्तिको प्रभाव भविष्यका न्यायाधीश नियुक्ति र रोलक्रम व्यवस्थापनमा समेत पर्न सक्छ। कतिपयले यसलाई योग्यता र दीर्घकालीन नेतृत्वलाई प्राथमिकता दिएको निर्णय मानेका छन् भने आलोचकहरूले न्यायालयभित्र राजनैतिक प्रभावको प्रवेश भनेर टिप्पणी गर्न थालेका छन्। विशेष गरी वरिष्ठ न्यायाधीशहरूलाई छाडेर कनिष्ठलाई अघि सारिएको विषयले न्यायपालिकाभित्र असन्तुष्टि बढ्न सक्ने अनुमान पनि गरिएको छ। को हुन् मनोज शर्मा? नेपाल ल क्याम्पसबाट कानुनमा स्नातक गरेका शर्माले भारतको पुणे विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर गरेका छन्। उनले श्रम कानुन सम्बन्धी विषयमा विद्यावारिधि गरेका छन्। उनको न्यायिक यात्रा पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीशबाट सुरु भएको थियो। अस्थायी न्यायाधीशको व्यवस्था हटेपछि उनी एकपटक अवकाशमा परेका थिए। पछि तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकालमा उनी सर्वोच्च अदालतको न्यायाधीशमा सिफारिस भएका थिए र संसदीय सुनवाईबाट अनुमोदित भएका थिए। शर्मालाई तुलनात्मक रूपमा अध्ययनशील, कानुनी अनुसन्धानमा रुचि राख्ने र श्रम तथा प्रशासनिक कानुनमा गहिरो पकड भएका न्यायाधीशका रूपमा चिनिन्छ। अब न्यायालय कुन दिशामा?
प्रधान न्यायाधीश नियुक्तिको यो निर्णयले नेपालको न्यायपालिकामा नयाँ अध्याय सुरु गरेको छ। अब वरिष्ठता स्वतः पर्याप्त नहुने सन्देश गएको छ। यसले न्यायपालिकामा प्रतिस्पर्धा, राजनैतिक समीकरण र संस्थागत शक्ति सङ्घर्षलाई अझ खुल्ला बनाउन सक्छ। यद्यपि अर्को महत्त्वपूर्ण प्रश्न अझै बाँकी छ। के यो निर्णयले न्यायपालिकालाई थप सक्षम र प्रभावकारी बनाउनेछ वा न्यायालयमाथिको राजनीतिक प्रभावको बहसलाई अझ गहिरो बनाउनेछ?
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
नेपालकै सबैभन्दा ठूलो पूर्वाधार आयोजना पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा बहुचर्चित भ्रष्टाचार प्रकरण उजागर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीदेखि उच्च सरकारी अधिकारी र चिनिया निर्माण कम्पनीका पदाधिकारीसम्मलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेको छ। 3 अर्ब 62 करोड रुपैयाँभन्दा बढी हानि पुर्याइएको आरोपसहित कर छुटका नाममा दोहोरो लाभ दिलाइएको दावी गरिएको छ। यो प्रकरणले राज्य संयन्त्रभित्रै योजनाबद्ध अनियमितताको संकेत दिएको छ।
नेपालकै सबैभन्दा ठूलो पूर्वाधार आयोजना मानिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको बहुचर्चित भ्रष्टाचार प्रकरणले अहिले राजनीतिक र प्रशासनिक वृत्तलाई एकैपटक झस्काएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीदेखि बहालवाला तथा पूर्व सचिव, सहसचिव, आयोजना प्रमुख र चिनिया निर्माण कम्पनीका पदाधिकारीसम्मलाई प्रतिवादी बनाएर विशेष अदालतमा मुद्दा दायर गरेपछि यो प्रकरण केवल प्राविधिक कमजोरी नभई राज्य संरचनाभित्रकै योजनाबद्ध आर्थिक अनियमितता भएको छ। अख्तियारले दायर गरेको आरोपपत्र अनुसार नेपाल सरकारलाई कम्तीमा 3 अर्ब 62 करोड 5 लाख 22 हजार 160 रुपैयाँ बराबरको हानि पुर्याइएको निष्कर्ष निकालिएको छ। भ्रष्टाचारको मूल आरोप के हो? अख्तियारको दावी अनुसार भ्रष्टाचारको केन्द्रमा कर छुट सम्बन्धी निर्णय छ। पोखरा विमानस्थल निर्माणका लागि नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया company China CMC engineering company बीच भएको मूल व्यावसायिक सम्झौतामा ठेकेदार कम्पनीले नेपालको कानून अनुसार लाग्ने कर, भन्सार, महसुल र अन्य शुल्क आफै तिर्नुपर्ने स्पष्ट व्यवस्था थियो। तर पछि कार्यान्वयन सम्झौता नामको अर्को समझदारी तयार गरियो, जसमा ती कर तथा शुल्कमा छुट दिने प्रावधान राखियो। अख्तियारका अनुसार यहीँबाट अनियमितताको श्रृङ्खला सुरु भएको हो। आयोगको आरोप छ, सरकारी अधिकारी र चिनिया कम्पनी बीच मिले मतोमा मूल सम्झौताको भावना विपरीत नयाँ कार्यान्वयन सम्झौता गरियो, जसबाट कम्पनीले दोहोरो लाभ प्राप्त गर्यो। यसको अर्थ एकातिर ठेक्का रकमभित्र कर समावेश गरिएको थियो, अर्कोतिर त्यही कर फेरि छुट पनि दिइयो। अख्तियारको निष्कर्षमा यो निर्णयले राज्य कोषमा जानुपर्ने रकम निजी कम्पनीलाई फाइदा पुग्ने गरी मोडिएको उल्लेख छ। कसरी बन्यो डबल बेनिफिटको संरचना? यो प्रकरण बुझ्न सम्झौता मूल्य र कर छुटको अन्तर बुझ्न आवश्यक छ। सामान्यतया कुनै विदेशी निर्माण कम्पनीसँग ठेक्का सम्झौता हुँदा दुई मध्ये एक मोडल अपनाइन्छ। कर सहितको ठेक्का मूल्यमा कम्पनीले आफ्नै तर्फबाट कर तिर्छ भने कर बाहेकको ठेक्का मूल्यमा सरकारले कर छुट वा प्रतिपूर्ति दिन्छ। तर पोखरा विमानस्थलमा अख्तियारका अनुसार दुवै सुविधा एकैपटक दिइयो। मूल सम्झौतामा कर समावेश गरिएको थियो, त्यसैले कम्पनीले नेपाल सरकारलाई कर बुझाउनु पर्ने थियो। तर कार्यान्वयन सम्झौता मार्फत फेरि कर छुटको सुविधा दिइयो। यहाँबाट चिनिया कम्पनीले ठेक्का रकमभित्र कर समेत असुलेर फेरि त्यही कर नतिर्ने अवस्था सिर्जना भएको अख्तियारको दावी छ। अख्तियारले यसलाई राज्यको ऋण सम्पत्तिको दुरुपयोग भनेको छ, किनभने परियोजना चीनको ऋण सहयोग मार्फत निर्माण भएको थियो। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की कसरी मुछिए? अख्तियारले तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई मुख्य प्रतिवादी मध्ये एक बनाएको छ। आयोगका अनुसार कार्यान्वयन सम्झौता अनुमोदन गर्ने निर्णय प्रक्रियामा अर्थ मन्त्रालय प्रत्यक्ष संलग्न थियो। त्यसक्रममा मन्त्रालयको नेतृत्वमा रहेका मन्त्रीले कर छुट दिने निर्णयलाई स्वीकृति दिएको आरोप छ। अख्तियारले उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 अन्तर्गत मुद्दा चलाएको छ। उनीसँग 3 अर्ब 62 करोड रुपियाँ भन्दा बढी बिगो दावी गरिएको छ भने कैद जरिवाना र बिगो असुल समेत माग गरिएको छ। कुन कुन सचिव मुछिए? अख्तियारले यो प्रकरणलाई व्यक्तिगत नभई संस्थागत निर्णयको परिणाम मानेको देखिन्छ। त्यसैले मन्त्रीसँगै सचिव तहका अधिकारीलाई पनि प्रतिवादी बनाइएको छ। 1. शङ्कर प्रसाद अधिकारी, तत्कालीन अर्थ सचिव। 2. महेश्वर न्यौपाने, तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन सचिव। यी दुवै सचिवले कर छुट सम्बन्धी निर्णय प्रक्रियामा भूमिका निर्वाह गरेको आरोप अख्तियारको छ। सहसचिव र प्राधिकरण प्रमुखसम्म कसरी पुगे अनुसन्धान? अख्तियारले फाइल प्रक्रिया, सहमति, कार्यान्वयन र भुक्तानी संरचनासम्म अध्ययन गरेको देखिन्छ। आरोपपत्रमा यी अधिकारीहरूको नाम पनि समावेश गरिएको छ। 1. केवल प्रसाद अधिकारी, तत्कालीन सहसचिव अर्थ मन्त्रालय। 2 सुरेश आचार्य, तत्कालीन सहसचिव। 3 डुन्डुराज घिमिरे, तत्कालीन सहसचिव। 4 सञ्जीव गौतम, तत्कालीन महानिर्देशक नेपाल नागरिक उड्डयन प्राधिकरण। अख्तियारका अनुसार उनीहरूले सम्झौता कार्यान्वयन र भुक्तानी प्रक्रियामा भूमिका खेले। आयोजना तहमा को को मुछिए? आयोगले आयोजना कार्यान्वयन तहका अधिकारीलाई पनि प्रतिवादी बनाएको छ। त्यसमध्ये 1 प्रदीप अधिकारी, तत्कालीन आयोजना निर्देशक। 2 योगेश अर्याल, तत्कालीन इलेक्ट्रोनिक्स इन्जिनियर। 3 गुरुराज पाण्डे, तत्कालीन उपसचिव। 4 उर्मिला भण्डारी, तत्कालीन शाखा अधिकृत। अख्तियारको दावी छ कि कर छुट कार्यान्वयन, भुक्तानी प्रक्रिया र फाइल सहजीकरणमा यी अधिकारीहरूको भूमिका थियो। चिनिया कम्पनी विरुद्ध पनि मुद्दा। अख्तियारले केवल नेपाली अधिकारीलाई मात्र होइन, निर्माण company China CMC engineering company र उसका पदाधिकारी विरुद्ध पनि मुद्दा दायर गरेको छ। आरोपपत्रमा कम्पनीका अध्यक्ष वाङ बो र परियोजना व्यवस्थापक याङ जिहिगाङको नाम उल्लेख छ। आयोगले उनीहरूलाई गैरकानुनी लाभ लिने पक्ष भएको दावी गरेको छ।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
सवारी चालक अनुमति पत्र छपाईको गति बढाएको सरकारको दाबी बीच वितरण प्रक्रिया भने अझै नागरिकका लागि शास्तिपूर्ण देखिएको छ। कार्यालयभित्र लाइसेन्स वितरण तीव्र बनाइए पनि बाहिर सेवाग्राही घण्टौं लाइनमा बस्न बाध्य छन्। व्यवस्थापकीय कमजोरी र जनशक्ति अभावले सुधारको दाबीलाई चुनौती दिइरहेको छ।
अहिले सरकारले धमाधम लाइसेन्स वितरण गरिरहेको छ। तपाईँ कुन कार्यालयमा ट्रायल पास गर्नुभएको थियो त्यहाँ जानुभयो भने तपाईँको लाइसेन्स यदि प्रिन्ट भएर आएको छ भने पाउनुहुन्छ भनेर हामीले समाचार सुनिरहेका छौँ। तत्कालीन सुशीला कार्की नेतृत्वको सरकारले धेरै वर्षदेखि अल्झिएको लाइसेन्स छपाई कार्यलाई तीव्रता दिएको थियो। त्यति बेला सुरक्षण मुद्रण केन्द्रसँग 12 लाखलाई 6 महिनामा छपाई गर्ने गरी सम्झौता गरेको थियो र अहिले आएर नयाँ सरकार आइसकेपछि त्यो 12 लाख छापिसकेको अवस्थामा अब फेरि 17 लाख लाइसेन्स छपाईको कार्य भइरहेको छ। त्यो सँगसँगै त्यो अगाडि छापिएको लाइसेन्स अहिले वितरण कार्य भइरहेको छ, जिल्ला जिल्लामा हुलाक मार्फत पठाइएको छ। आज हामी काठमाडौँका केही त्यस्ता यातायात कार्यालय पुग्नेछौँ जहाँ वितरण कार्य भइरहेको छ। वितरण कतिको सहज छ, सेवाग्राही के महसुस गरिरहेका छन्? यो लाइन कहाँदेखि हो? कति धेरै लाइन छ, लाइन यहाँसम्म छ। अब मैले लाइसेन्स लिने हो भने म पनि यहाँ उभिनु पर्यो। म पनि यही चावेल यातायात कार्यालयबाटै लाइसेन्स लिनुपर्ने व्यक्ति हो। मेरो पनि प्रिन्ट भएर आइसकेको छ। अब मैले यति बेला लाइन बसेँ भने लगभग यहाँ 1 बज्न लागिसकेको छ। अब म यति बेला लाइन बसेँ भने मैले लाइसेन्स कति बेला पाउँछु होला त? यहाँ कति बजेदेखि लाइसेन्स लिनको लागि बसिरहनु भएको छ? केही सेवाग्राहीसँग म पनि कुरा गर्छु।
मेरो नाम राजु लोहनी।
हजुर, कति बेलादेखि लाइनमा हुनुहुन्छ?
म चाहिँ 10 बजीदेखि आएको हो, 10:15 जति भएको थियो होला भात
कति वर्ष भयो लाइसेन्स कोर्नु भएको कि भएको छैन? धेरै वर्ष?
2 वर्ष।
2 वर्ष भयो। तपाईँको के को लाइसेन्स हो?
त्यही मेरो बाइकको हजुर।
बाइकको। अनि अल्फाबेटिकली पनि छुट्याएको छ नि डे वाइज, यहाँ मैले पेजमा हेर्दा चाहिँ त्यस्तो सूचना देखेँ होइन?
खै अब त्यस्तो केही जानकारी लिएको छैन।
कुन?
अब लाइसेन्स लिने ठाउँ यो लाइन भनेको छ, त्यही लाइनमा बसिरहेको छ, त्यही हो। अब नागरिक एपमा चाहिँ अब प्रिन्टेड भएको भन्ने देखाएको छ, त्यही भएर लिन आएको।
सुमन मोक्तान।
हजुर, कति वर्ष भयो?
वर्षभन्दा पनि मेरो त 2022 को हो होइन, किनकि म आउट अफ नेपाल थियो, त्यही भएर चाहिँ आज लिन आएको हो।
22। हजुर।
त्यही भएर
प्रिन्ट चाहिँ धेरै अगाडि देखाइसकेको थियो कि?
प्रिन्ट देखाइसकेको छ, प्रिन्ट चाहिँ देखाइसकेको सेम टाइम हो, 10:30 या 10:20 त्यस्तै।
बिहान कति बजीदेखि बस्नुभयो? Same time. यो लाइन चाहिँ किन यति ढिलो भएको होला जस्तो लाग्छ?
त्यो ढिलो भएको जस्तो लाग्नु भनेकै भित्र स्टाफ कम्ती हुनसक्छ, नभए त यति धेरै त हुनु नपर्ने हो। अब 10:30मा यहाँ आएपछि अहिले 1 समथिङ भयो नि त होइन।
लगभग बजिसक्यो।
त्यो हुनाले 3 घन्टाको अन्तरालमा यति नै घुम्नु भनेको त धेरै गाह्रो हो। टाढादेखि आउने साथीहरूले चाहिँ अलिक गाह्रो हुन्छ।
भनेपछि अघि म यहाँ लाइनमा थिएँ होइन, म पनि यहीँबाट लिनुपर्ने व्यक्ति हो। अब मेरो त ड्युटी our नै यहाँ खाइदिने भयो नि त, म if line बस्ने हो भने।
त्यो अबको सिस्टममा चाहिँ होइन, होम डेलिभरी भनौँ न, कुनै साथीहरू काम छैन भने आफै कलेक्ट गर्ने हो कि यहीँ आउनुपर्ने हो कि होइन, होम डेलिभरी दिँदाखेरि अलिकति एक्स्ट्रा चार्ज लाग्ने हो कि, त्यो सिस्टम बनायो भने चाहिँ राम्रो हुन्छ कि भन्ने चाहिँ मेरो धारणा हो।
म विनोद राउत।
तपाईँ पनि यही टाइममै बस्नुभयो उहाँहरूसँगै?
होइन, म चाहिँ 10:40तिर आएको थिएँ।
हजुर।
मेरो अलिकति अर्को काम थियो नि, त्यो काम सकाएर यता आएको थिएँ।
अनि पहिला सुरु त म यो लाइन देखेरै फर्किन लागिसकेको थिएँ, फेरि अब जहिले यस्तै हुन्छ भनेर अनि ठिकै छ भनेर लाइन बस्न थालेँ। अब टन्टलापुर घाममा त्यही हो।
तपाईँ कति वर्षपछि लाइसेन्स पाउँदै हुनुहुन्छ?
मेरो 2 वर्षपछि, 2 वर्षपछि त्यही पनि फोनमा हाम्रो नोटिफिकेसन आउँछ भन्थ्यो, त्यो पनि आएन।
2 वर्ष भयो। ओ, त्यो आएन।
अनि साथीहरूको सबैमा नागरिक एपमा आयो भनेर चेक गर्दा नागरिक एपमा चाहिँ प्रिन्ट भयो, कलेक्ट गर्न आउनु भनेर रहेछ नि, त्यही हो।
तपाईँ कति बेलादेखि बस्नुभयो?
यहाँ त 10 बजीदेखि बस्या हो,
10 बजीदेखि। 1 बज्नु लाग्यो, तिन कति घन्टा भइसक्यो होइन?
3-4 घन्टै हुन आँटिसक्यो। अझै छ टाइम छ।
अझै टाइम छ। के कारणले ढिलो भइरह होला जस्तो लाग्छ?
त्यो कारण चाहिँ भित्रै गएर सोध्नुपर्छ। हामी चाहिँ यहाँ बस्ने हो लाइसेन्स लिनको लागि।
तपाईँहरू निक्लिनेहरूसँग कुरा गरिरहनु भएको छ कि छैन?
निक्लिनेसँग त कुरा गरिरहेछौँ,
के भन्नुहुन्छ उहाँहरूले?
उहाँलाई के भन्नु, त्यो देखाउनु पर्ने रहेछ रसिद, देखायो ल्यायो, त्यही हो। अब रिन्यू गर्ने 1 वर्ष पछाडि फेरि आउनु पर्यो।
ए, डेट सकिन लागेकोहरूको पनि रहेछ।
सकिन लाग्यो नि हो भने 2023मा बनाएको, अहिले कति
26 भइसक्यो।
लफडा भइरहेछ नि। त्यस्तै त्यस्तै हो।
आज के के काम छोडेर तपाईँ यही कामको लागि आउनु भएको छ?
पहिलो त घाँस छोडियो, तेस्रो श्रम छोडियो, चौथो भनेको यो लाइनमा छ होइन। अब त्यहाँदेखि उता के भन्नु, थापिसकेपछि कुरा गरौँला।
तपाईँहरू लाइन नबस्ने?
हजुर, लाइनै बस्न सक्दैन जस्तो लाग्यो।
लाइन नबस्ने? वेबसाइटमा अथवा उसमा नाम देखाइसक्यो प्रिन्ट भनेर?
हजुर, अँ देखाइसक्यो।
कति वर्ष भयो तपाईँले दिनुभएको?
मैले 22मा होला हौ। मेरो त रिनो हो।
26 भयो अहिले, रिन्यू हो।
अँ रिनो हो, बाबुको पनि 22मै हो।
अनि आज पाइएला कि नपाइएला? अब यहाँ बिहान 10 बजीदेखि बस्नेहरू हुनुहुन्छ।
अब त फर्किने, अब लाइन त्यसरी रहेछ, फर्किने अब त के गर्नु।
अस्ति त घरमै पुऱ्याउँछु भनेको थियो नि है।
अँ।
घरमा पुर्याउने भनेको त्यसो कतै गएर सोध्नुभयो तपाईँले किन आइरहेको छैन भनेर?
छैन छैन।
छैन। घरमा पुर्याइदिएदेखि के हुन्थ्यो होला?
राम्रो हुन्थ्यो नि, के गर्नु।
मेरो प्रदीप स्याङथान, म हेटौँडा मकवानपुरबाट
कुन ठाउँबाट? तपाईँको यहाँ लिनुपर्ने।
यहाँ लिनु।
आज यहाँ हेटौँडाबाटै आउनुभएको हो र?
होइन, मेरो यतै बसोबास हो।
काठमाडौँ बसोबास गर्नुहुन्छ। कति वर्ष पछि हात पर्दैछ त यो?
3 वर्ष समथिङ, 3 वर्ष 4 महिना, 2 वर्ष, 2 वर्ष पनि छैन पुरा।
अब 2 वर्ष म्याच छ क्यारे होइन? तपाईँको कुन सवारी?
मेरो बाइक र सानो गाडीको हो, कार जिप डेलिभरी भ्यान।
आज कति बजीदेखि बस्नुभयो?
आज 10:30 बजेबाट
10:30 बजीदेखि। आज यही कामको लागि तपाईँले के के काम छोड्नुभयो?
सबै काम छोडेर आएको।
के के जस्तै?
जस्तो कि अब अघि पछि गरिरहने ऊहरू कामहरू सबै छोडेर आज चाहिँ लाइनै बस्छु भयो। अस्ति एकचोटि आएको थिएँ, लाइन देखेर आत्तिएर फर्केर गएँ। अलिकति 2-4 दिन पछाडि त अलिक कम होला भनेर सोचेको थिएँ, कम भएन। अनि आज फेरि कम भयो होला भनेको त्यस्तै रहेछ। अब जसरी पनि लिनै पऱ्यो भनेर आज चाहिँ बसेको।
म यति धेरै लामो लाइनहरू पछि यहाँ आइपुगेको छु होइन। अब म लगभग यो झ्यालबाट धेरै टाढा छैन। उहाँहरू बिहान 10 बजेदेखि अहिलेसम्म 1 बजेसम्मै यो लाइनमा हुनुहुन्छ। यो टन्टलापुर घाममा भिड अझ बढ्दैछ। यहाँ उहाँहरू सँगसँगै म बुझ्छु के भइरहेछ। त्यो झ्यालमा रुजु भइसकेपछि अब यहाँबाट लाइसेन्स लिने। तपाईँले यो कति वर्षमा पाउनुभयो?
यो झन्डै 23मा दिएको, 2.5 वर्ष भयो कि 3 वर्ष।
आज बिहान 10 बजीदेखि लाइन लाग्नु भएको थियो।
आज बिहान 10 बजीदेखि लाइन बस्छ।
अनि आज के के काम छोडेर यो लिन आउनुभएको?
आज मेरो खास कामै केही थिएन, यही लिने, यही लिन मात्रै आएको, त्यति हो।
केही थिएन, यसैको लागि मात्रै पार्नुभयो। हस्, खुसी लाग्यो।
हस् त, एकदम एकदम खुसी लाग्यो, एकदम खुसी।
यो हातमा पर्दा कस्तो फिल हुँदैछ? हस्, पहिलाको भन्दा अलि अर्कै खालको जस्तो लाग्यो है,
धेरै वर्ष प्रयास पछाडि पाइयो।
हजुर हजुर, पहिलाको भन्दा अलिक अर्कै छ।
अलि डिफ्रेन्ट छ।
हजुर,
तपाईँले कति वर्षमा पाउनुभयो?
मैले अब एक हप्ताभित्र पनि पाएँ।
ए, एक हप्ता। तपाईँले भर्खर ट्रायल दिनुभएको के को हो यो?
हजुर, भर्खर ट्रायल दियो। जेफोको
ए,
जेफोको थियो, जेफोको अस्ति दिएको, छिटै पाइहालेँ, 10 दिनभित्रमा पाइहालेँ मैले।
भनेपछि अब नयाँ आउनेहरूलाई चाहिँ सजिलो रहेछ यहाँ होइन?
हजुर, सजिलो रहेछ, त्यो छिटो नै लाइसेन्स निस्किने रहेछ।
तपाईँ बाहिर कहीँ जानुको लागि ट्राई गरिरहनु भएको हो?
हजुर, म ट्राई गरिरहेको छु बाहिर जानुको लागि।
ए, त्यही भएर पनि हतार थियो।
हजुर हजुर।
यदि तपाईँसँग ट्रायल पास गरेको त्यो स्लिप छैन भने चाहिँ तपाईँ बग्गी खाना गएर अथवा अनलाइनमा एउटा फर्म भर्नुपर्छ, त्यसपछि त्यो फर्म लिएर मात्र तपाईँले यहाँ लाइसेन्स लिनको लागि यो झ्यालमा बुझाउन सक्नुहुन्छ। त्यसपछि अर्को झ्यालमा गएपछि लाइसेन्स पाउनुहुन्छ। यातायात कार्यालय चाबेलपछि हामी यति बेला एकान्त कुना ललितपुरमा आइपुगेका छौँ। यहाँ कसरी वितरण भइरहेको छ, यहाँका सेवाग्राहीले कस्तो महसुस गरिरहनु भएको छ, आउनुहोस् यहाँ पनि बुझौँ। यहाँ चाबेलमा पनि यस्तो टाँसिएको थियो, यो क्युआर स्क्यान गरिसकेपछि चाहिँ लाइसेन्स प्रिन्ट भएको छ कि छैन थाहा हुन्छ। यदि प्रिन्ट भएको भनेर त्यहाँ देखाइएको छ भने लाइनमा बस्ने।
यातायात कार्यालय चाबेलको तुलनामा एकान्त कुनामा भिडभाड कम देखिएको छ, तर भित्र लाइसेन्स वितरणमा कर्मचारी कम हुँदा त्यहाँ दुईजना मात्रै हुनुहुन्छ, टिप्ने र खोज्न जाने कम हुँदाखेरि चाहिँ यहाँका सेवाग्राहीलाई अझ धेरै लाइन बस्नु परेको हो कि भन्ने महसुस भइरहेको पाइएको छ।
पाएँ।
कति बेर लाइन बस्नुभयो यहाँ?
अब अहिले नयाँ यो सरकारले धेरै छिटो छिटो काम गर्दैछ भने त यो पुरै एक्सपायर भएपछि तलपट्टि दुईवटा सेक्सन छ तपाईँको। तलपट्टि चाहिँ एउटा रिन्यू गर्नुलाई जुन हामीले पहिला पैसा तिर्नुपर्छ, त्यो चाहिँ मेरो विदिन 15 मिनट्स भएको थियो। जुन तल एक नम्बर 101देखि 108सम्मको ब्याङ्कको पैसा भाउचर तिर्ने। तर आज यहाँ लिन आउँदाखेरि चाहिँ यहाँ अलिकति 2 घन्टा जति लाग्यो, लाइनै बस्नु 1.5 घन्टा, 1 घन्टा 2 घन्टा लगभग लाग्यो। यहाँ फेरि आधी घन्टा जति कुर्नु पऱ्यो। त्यो लाइन हेरेर अलिकति दुईवटा झ्याल बनाइदिएको भए चाहिँ बेटर हुन्थ्यो, किनभने यहाँ चाहिँ कसो नि त्यो लाइसेन्स लिने पनि एउटै झ्याल भयो, त्यो भित्र गएर खोजेर बोलाउने झ्याल पनि एउटै भयो।
बनाइदिएको भए
त्यो भएर यहाँनिर भिड देख्नुहुन्छ। त्यही हिसाबले उहाँहरूले चाहिँ अब अर्को झ्याल एउटा झ्यालबाट चाहिँ लिएर अर्को झ्यालबाट चाहिँ बोलाइदिनु भएको भए चाहिँ अलिक बेटर हुन्थ्यो कि जस्तो लाग्छ।
अझ टाइम कममै पाइन्थ्यो, 2 घन्टाभन्दा 1 घन्टा।
त्यो चाहिँ अब भित्रपट्टि लाइसेन्स खोज्नको लागि स्टाफ चाहिँ बढाउनु पर्यो।
यो चाहिँ पुरानो लाइसेन्सको, यो लाइसेन्सै हरायो, कहाँ हो कहाँ थाहा छैन, आएन।
हजुर।
फेरि आएर यो दर्ता गरेर अनि त्यहाँबाट फेरि लिन आएको। अहिले प्रिन्ट भयो भनेर मेसेज आयो।
अनि यो तपाईँसँग भएको चाहिँ
त्यो त मैले 49 सालमा बनाएको लाइसेन्स।
बनाएको? ए, त्यति बेला कति टाइम लागेको थियो तपाईँले ट्रायल दिएर लाइसेन्स लिँदाखेरि?
त्यो बेला त 2-3 दिनमा आयो जस्तो लाग्छ मलाई।
आएको थियो। अहिले चाहिँ कति ग्यापमा पर्खिनु?
अहिले यो 3 वर्ष भयो।
3 वर्ष।
अब यो चाहिँ फेरि यो हरायो भन्यो, पत्तै लागेन, रेकर्डमा भेटेन। अनि यो ल्याएर फेरि नयाँ दर्ता गरेर अनि यो चाहिँ एक हप्तामा, लगभग हप्ता दिन हुन लाग्यो।
प्रिन्ट भएको देखाएको छ अनलाइनमा? ए, त्यसमा पाउनु होला तपाईँ नजिकै।
के अरे नागरिक एपमा आएको छ। अनि
आज कति मिनट यहाँ लाइनमा बस्नुभयो?
भयो आधी घन्टा 1 घन्टा जति भयो।
कति दिन भयो
लाइसेन्स छिटो पाइराखेको छ, खुसी भइराखेको छौँ हामी त।
म लाइसेन्स त लगभग हामीले
ट्रायल दिएको?
हामीले ट्रायल दिएको 2 दिन, ए कति 5 दिन भयो।
कति?
अस्तिको ट्युसडे दिएको हो क्या ट्रायल।
ए, अनि
अनि अहिले लाइसेन्स
अस्ति आज
प्रिन्ट
पाइराखेको छ,
फ्राइडे
भयो भनेर अनलाइनमा देखियो?
प्रिन्ट देखियो।
ए,
कहिले भनेपछि 1 10 डेज, लगभग 10 to 12 डेजमा हामीले लाइसेन्स पायौँ।
यो प्रणाली चाहिँ।
योभन्दा पहिला पनि तपाईँहरूले कुनै भेहिकलको लाइसेन्स दिनुभएको थियो, ट्रायल दिनुभएको थियो?
दिएको थियो।
पहिला चाहिँ हातै परेन होला।
पहिला त हामीले यस्तो हो, मेचीबाट उताबाट दिएको थियो, त्यो त टाइम लाग्थ्यो, 3-4 वर्षै लाग्थ्यो।
ए
मेरो पहिलाको नि अहिले पनि स्टिल प्रिन्ट थिएन। अहिले यता नयाँ अप्लाई गरेपछि मतलब एड हो क्या, मेरो क्याटेगोरी एड हो, मतलब ए मात्र थियो नि त पहिला, अनि बी एड गर्नु बित्तिकै आइहाल्यो क्या।
ए
मतलब बीको चाहिँ ट्रायल पास गरेको कति दिन भयो, 12 दिनमा आयो भनौँ न।
12 दिनमा अब लाइसेन्स हातमा आउँदैछ।
होइन, मतलब प्रिन्ट त अस्ति नै भएको थियो, 3 दिन अगाडि प्रिन्ट भएको, तर हामी अँ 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 अँ।
ए, तपाईँ आफ्नो समय मिलाएर आज आउनुभयो।
4 वर्ष, लगभग 4 वर्ष भयो।
ए, यो अप्लाई गर्नुभएको, ट्रायल दिइसकेको।
हजुर हजुर। अनि खै अहिलेसम्म आएर फेरि एकचोटि सोधौँ भनेर लाइन बसेँ।
ए, अनलाइनमा हेर्नुभयो,
हेरेको तर प्रिन्ट भइसक्यो भनेर देखाएको छ।
प्रिन्ट भइसक्यो भनेको छ। जसरी छपाईको कामलाई तीव्रता दिएको छ त्यसै गरी वितरण पनि तीव्र साथ भइरहेको छ। हुलाक मार्फत विभिन्न जिल्लामा पुगेका लाइसेन्सहरू यति बेला सेवाग्राहीको हातमा पर्न थालिसकेको छ। र यो भिड किन पनि देखिन्छ भने जो हालसालै ट्रायल दिएर लाइसेन्स पाउँदै हुनुहुन्छ उहाँहरू पनि यही लटमा हुनुहुन्छ, उहाँहरूले पनि लाइसेन्स पाइरहनु भएको छ। जो वर्षौँदेखि प्रतीक्षामा हुनुहुन्थ्यो उहाँहरूले पनि पाइरहनु भएको छ। त्यो भएर एकैचोटि सेवाग्राहीको चाप देखिएको छ। यसमा जनशक्ति अभावले पनि ठुलो रोल खेलेको छ। जनशक्ति पर्याप्त मात्रामा लाइसेन्स वितरणमा भइदिएको भए यो भिड हामीले देख्न नपाउने स्थिति हुने थियो। अब पनि 17 लाखको छपाई कार्य सुरु भइसकेको छ। यसरी नै वितरण हुँदा केही समय अत्याधिक चाप देखिनु हामीले स्वाभाविक नै मान्नुपर्छ। अब यसमा जनशक्ति पर्याप्त थप्न सके वितरणको कार्य पनि सहज रूपमा हुन्थ्यो होला र सेवाग्राहीसँग प्रत्यक्ष जोडिएको यो विषयमा राहत महसुस पनि हुने थियो। क्यामेरामा अमृत भट्टसँगै सपना नेउपानेको रिपोर्ट।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।
अब स्पोर्ट्स न्युज।
फिफा विश्वकप आउन अब 34 दिन बाँकी छ, तर विश्वकपको रौनक सुरु भइसकेको छ। 48वटा टिमको सहभागितामा हुने प्रतियोगितामा सबै टिम दावेदार मानिएको छ। विश्व फुटबलका राजा र डिफेन्डिङ च्याम्पियन अर्जेन्टिनाको एकपटक विश्वकपको महाकुम्भमा आफ्नो वर्चस्व कायम राख्न तयार छ। लियोनेल मेस्सीको कतार सपना पूरा भएपछि अबको नजर अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने 2026 को विश्वकपमा छ। तीन पटकको विश्व विजेता यो टोली 19औं पटक विश्वकप खेल्दै ब्राजिलको लगातार दोस्रो उपाधि जित्ने कीर्तिमान दोहोर्याउने लक्ष्यमा छ। के अर्जेन्टिनाले चौथो तारा थप्दै इतिहास रच्ला?
फुटबलको दुनियाँमा एउटा यस्तो नाम छ जसको चर्चा बिना फुटबल अपुरो छ, विश्वकप अधुरो छ, अर्जेन्टिना। सन् 2022मा कतारको भूमिमा तेस्रो स्टार थप्दै अर्जेन्टिना अहिले विश्व फुटबलको राजा बनेको छ। लियोनल मेस्सीको त्यो सपना साकार भएको क्षण हामी कसैले बिर्सिएका छैनौँ। मेस्सीसँग सबै उपाधि थिए तर विश्वकप थिएन, जसले सर्वकालीन महान खेलाडी को, मेस्सी कि रोनाल्डो भन्ने विषयमा विश्व नै दुई ध्रुवमा विभाजित थियो। तर 2022 को विश्वकप जितेपछि त्यो सन्देहको अन्त्य भयो र मेस्सी सर्वकालीन महान खेलाडीमा दजिए। सबैभन्दा धेरै संस्करणको विश्वकप खेल्ने खेलाडी मेस्सी, अर्जेन्टिनाका लागि विश्वकपमा सबैभन्दा धेरै खेल खेल्ने खेलाडी मेस्सी, अर्जेन्टिनाका लागि विश्वकपमा सबैभन्दा धेरै गोल गर्ने खेलाडी मेस्सी। करियरको अन्तिम विश्वकप खेल्न लागेका मेस्सीले उपाधि रक्षा गर्दै बनाउलान् त कीर्तिमान। मेस्सीलाई यो सफलता दिलाउनुका पछाडि मास्टरमाइन्ड भुल्नु हुँदैन। उनी हुन् प्रशिक्षक लियोनल स्कालोनी। सन् 2018 को विश्वकपमा फ्रान्ससँग पराजित भएपछि जब टोली सङ्कटमा थियो, स्कालोनीले जिम्मेवारी सम्हाले। सुरुमा उनी अस्थायी प्रशिक्षक थिए। उनले छोटो समयमै टोलीको रूप रङ नै बदलिदिए। स्कालोनीले टिममा नयाँ र युवा रगत मिसाए। Rodrigo De Paul, Lautaro Martinez, Giovani Lo Celso जस्ता खेलाडीलाई उनले टोलीको मेरुदण्ड बनाए। उनले अर्जेन्टिनालाई मात्र एउटा टोली होइन, एउटा जित्ने मेसिन बनाए। 28 वर्षको ट्रफीको खडेरी तोड्दै उनले टोलीलाई सफलताको उचाइमा पुर्याए। सन् 2026 को विश्वकपको यात्रा अर्जेन्टिनाका लागि एक सफल र गर्विलो यात्रा साबित भयो। डिफेन्डिङ च्याम्पियनका रूपमा मैदानमा उत्रिएको अर्जेन्टिनाले दक्षिण अमेरिकी छनौट चरणमा आफ्नो वर्चस्व कायम राख्यो। अर्जेन्टिनाले छनौट चरणका 18 खेलहरूमा असाधारण प्रदर्शन गर्यो। टोलीले 12 खेलमा जित, 2मा बराबरी र केवल 4 खेलमा हार बेहोर्दै तालिकाको शीर्ष स्थानमा रहेर छनौट यात्रा टुङ्ग्यायो। अर्जेन्टिनाले कुल 38 अङ्क जोड्दै आफ्नो निकटतम प्रतिद्वन्द्वी इक्वेडरभन्दा 9 अङ्कको स्पष्ट अग्रता कायम गर्यो। यस यात्रामा अर्जेन्टिनाले 31 गोल गर्दा विपक्षीबाट केवल 10 गोल मात्र खायो, जसले टोलीको आक्रामक र रक्षात्मक दुवै पक्ष बलियो रहेको प्रमाणित गर्छ। विशेष गरी घरेलु मैदानमा अर्जेन्टिनालाई हराउन कुनै पनि टोलीलाई हम्मे हम्मे पर्यो। लियोनेल मेसीले छनौट चरणमा 8 गोल गर्दै शीर्ष स्कोररको सूचीमा आफ्नो नाम राखे, जसले उनी अझै पनि टोलीका मुख्य आधार हुन् भन्ने देखाउँछ। अर्जेन्टिनाको यात्राको सबैभन्दा ठूलो विशेषता भनेको विश्वकप सुरु हुनुभन्दा 5 खेल अगावै आफ्नो स्थान पक्का गर्नु थियो। बोलिभिया र उरुग्वे बीचको खेल बराबरीमा सकिएसँगै अर्जेन्टिनाको स्थान सुरक्षित भएको थियो। त्यसपछि भएको ब्लकबस्टर भिडन्तमा अर्जेन्टिनाले ब्राजिललाई 4-1 को फराकिलो अन्तरले पराजित गर्दै आफ्नो छनौट यात्राको भव्य उत्सव मनायो। प्रशिक्षक लियोनेल स्कालोनीले युवा र अनुभवी खेलाडीको सन्तुलन मिलाउन महत्त्वपूर्ण भूमिका खेले। एन्जो फर्नान्डेज, जुलियन अल्भारेज र एलेक्सिस म्याकएलिस्टर जस्ता युवा प्रतिभाहरूले टोलीको मध्यपङ्क्ति र आक्रमणलाई थप ऊर्जा प्रदान गरेको छ। अब पालो नयाँ चुनौतीको। सन् 2026मा अमेरिका, क्यानाडा र मेक्सिकोमा हुने फिफा विश्वकपका लागि अर्जेन्टिना फेरि एकपटक तयार छ। 19औं पटक विश्वकप खेल्न लागेको यो टोलीको लक्ष्य स्पष्ट छ। ब्राजिलले 1962मा राखेको कीर्तिमान जस्तै लगातार दोस्रो पटक उपाधि जितेर इतिहास दोहोर्याउने। अर्जेन्टिनाको विश्वकप यात्रा सन् 1930 देखि सुरु भएको हो। उनीहरू अहिलेसम्म 19 पटक सहभागी भइसकेका छन्। उनीहरूले 3 पटक सुनौलो ट्रफी उचालेका छन्। पहिलो 1978 आफ्नै देशमा भएको विश्वकपमा मारियो क्याम्पेसको जादुले अर्जेन्टिना पहिलो पटक च्याम्पियन बन्यो। दोस्रो 1986 मेक्सिको मैदानमा डिएगो म्याराडोनाको त्यो ऐतिहासिक प्रदर्शन, जसलाई फुटबलको इतिहासमा वान म्यान सो भनिन्छ। र तेस्रो 2022 कतारमा लियोनल मेसीको कप्तानीमा अर्जेन्टिनाले 36 वर्षपछिको प्रतीक्षा समाप्त गर्यो।
तर सफलतासँगै अर्जेन्टिनाले धेरै पटक पीडा पनि भोगेको छ। सन् 1930, 90 र 2014मा फाइनल पुगेर उनीहरू उपाधिबाट विमुख बनेका थिए। तर यही उतार चढावले नै अर्जेन्टिनाको फुटबललाई यति रोमाञ्चक बनाएको छ। लियोनल मेसी कीर्तिमानको राजा। जब हामी अर्जेन्टिनाको कुरा गर्छौँ, लियोनल मेसीको नाम आफै आउँछ। मेसी अर्जेन्टिनाका लागि विश्वकपमा सबैभन्दा धेरै 13 गोल गर्ने खेलाडी हुन्। उनले ग्याब्रियल बाटिस्टुटाको 10 गोलको रेकर्डलाई पछि पारेका छन्। त्यति मात्र होइन, मेसी विश्वकपको इतिहासमै सबैभन्दा धेरै 26 खेल खेल्ने खेलाडी पनि हुन्। 2006देखि 2022सम्म 5वटा विश्वकप खेलेका मेसी 2026मा सहभागी भए भने त्यो अर्को ठूलो कीर्तिमान हुनेछ। उनको खेल कौशल र नेतृत्वले नै आज अर्जेन्टिना यो स्थानमा छ। 2026 विश्वकप खेल तालिका र समूह। अर्जेन्टिनाले समूह चरणमा अल्जेरिया, अस्ट्रिया र जोर्डनसँग खेल्नेछ। 16 जुनमा अर्जेन्टिनाले कान्सस सिटी स्टेडियममा अल्जेरियासँग खेल्नेछ। त्यसपछि 22 जुनमा अस्ट्रिया विरुद्ध डालस स्टेडियममा प्रतिस्पर्धा गर्नेछ र समूहको अन्तिम खेलमा अर्जेन्टिनाले डालस स्टेडियममै जोर्डन विरुद्ध प्रतिस्पर्धा गर्नेछ। यी खेलहरूमा अर्जेन्टिना स्पष्ट दावेदार देखिए पनि विश्वकपमा कुनै पनि टोलीलाई कमजोर सम्झिनु गल्ती हुन सक्छ। लियोनल मेसीका लागि यो सम्भवतः अन्तिम विश्वकप हो। त्यसैले अर्जेन्टिनाको लक्ष्य लगातार दोस्रो पटक र समग्रमा चौथो पटक विश्वकपको उपाधि जितेर इतिहास रच्नु हुनेछ। शानदार छनौट यात्राले अर्जेन्टिनी समर्थकहरूमा फेरि एकपटक विश्व विजेता बन्ने ठूलो आशा पलाएको छ। अर्जेन्टिना अहिले आफ्नो स्वर्ण युगमा छ। बलियो डिफेन्स, सन्तुलित मिडफिल्ड र घातक आक्रमणका साथ उनीहरू 2026मा आफ्नो उपाधि रक्षा गर्न मैदानमा उत्रिनेछन्। के मेसी र स्कालोनीको जोडीले फेरि एकपटक विश्व जित्ला? विश्वकप 2026को हरेक अपडेटका लागि हामीसँग जोडिनुहोला। तपाईँलाई अर्जेन्टिनाको सबैभन्दा मनपर्ने खेलाडी को हो तल कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई लाइक, सेयर र सब्सक्राइब पनि गर्नुहोला।
अब इन्टरनेसनल न्युज। इन्डोनेसियाको हालमाहेरा टापु स्थित माउन्ट डुकोनो ज्वालामुखी विस्फोट हुँदा 3 जना पदयात्रीको मृत्यु भएको छ। विस्फोटपछि बेपत्ता भएका अन्य 20 जनाको खोजी जारी रहेको समाचार संस्था अल जजिराले जनाएको छ। स्थानीय समयअनुसार बिहान 7:41 बजे ज्वालामुखी विस्फोट भएको हो। उद्धार एजेन्सीका प्रमुख इवान रामदानीका अनुसार उद्धारका लागि प्रहरी सहित दर्जनौं कर्मचारी परिचालन गरिएको छ। बेपत्ता पदयात्री मध्ये 9 जना सिङ्गापुरका नागरिक रहेको बताइएको छ। वैज्ञानिकहरूले अप्रेल 17 देखि नै ज्वालामुखी गतिविधि बढेको चेतावनी दिएका थिए र क्षेत्रलाई आगन्तुकका लागि बन्द गरिएको थियो। अधिकारीहरूले स्थानीयवासी र पर्यटकलाई ज्वालामुखी केन्द्रबाट कम्तीमा 4 किलोमिटर टाढा रहन आग्रह गरेका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। प्रधान न्यायाधीश सिफारिस प्रक्रियामा प्रधानमन्त्रीले संविधानको भावना विपरीत काम गरेको काङ्ग्रेस सभापति गगन थापाको आरोप। निर्णय प्रक्रियाले संवैधानिक मर्यादा कमजोर बनाएको टिप्पणी। वरीयता मिचेर सरकारले प्रधान न्यायाधीश नियुक्त गरेपछि नेपाल बार आक्रोशित। सिफारिस भएका न्यायाधीश मनोज शर्माको संसदीय सुनवाई प्रक्रिया सुरु। वैशाख 28 गते बस्ने संसद बैठकमा राष्ट्रपतिले सम्बोधन गर्ने मन्त्री परिषदको निर्णय। 15 जना अवैतनिक वाणिज्य दूत पदमुक्त, प्रधान न्यायाधीश नियुक्तिको बचाउ। लिपुलेक नेपालको अभिन्न भूभाग भएको विषयमा सरकार स्पष्ट र अडिग रहेको भारतलाई नेपालको जवाफ। सीमा विवाद कूटनीतिक छलफल गरेर टुङ्ग्याउने परराष्ट्रको दावी। र 8 विश्वविद्यालयका उपकुलपति नियुक्तिका लागि नयाँ कार्यविधि छनौट गर्न खुला आवेदन आह्वान। दलको सदस्यता नभएको र पीएचडी अनिवार्य नै प्रमुख योग्यता। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।
Introducing the KFC Gold Edition, a taste like never before. The best of KFC, topped with melting cheese gold.
सपना झैँ वर्षौं वर्ष झल्किन्छ। सबैको सुरक्षा एनएलजीको इच्छा, एनएलजी इन्सुरेन्स।
बेटर अप्लायन्सेस, बेटरको बानी लाग्छ।